छ है हजुर। ल, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू। ल, गजबको छ, यसरी काम भइरहेको छ, धमाधम धमाधम छ।
हजुर।
चुनाव पनि नजिक नजिक आइसक्यो होइन, नजिक नजिक आइसक्यो।
हजुर, आउँदैछ। हजुर। हजुर।
के छ माटोको कतिको चहलपहल चल्दैछ?
माटोको त अब राम्रै छ नि, माटोको चहलपहलै छ नि। अब पूर्वदेखि पश्चिम महाकाली जतासुकै चहलपहलै छ।
चहलपहलै छ है। हो।
शेरधन राई जस्तो चाहिँ यो तपाईँको झोले त मैले कोही पनि देखेको छुइनँ। नेता मध्येमा सबभन्दा झोले देखेको मैले शेरधन राई। शेरधन राईले पहिला यहाँको मुख्यमन्त्री पनि, हामी कोशी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो। उहाँले एउटा माको एउटा।
मैले तपाईँलाई सरसर्ती देखाउँदैछु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ अहिलेको अवस्था। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म अत्यन्तै सुन्दर ठाउँ श्रम संस्कृति पार्कको यहाँ बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु भने यहाँनिर चाहिँ आज श्रमदान यसरी भइरहेको छ, कामहरू यसरी भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, काम धमाधम भइरहेको छ। यहाँ चाहिँ हाम्रो आमाहरूले काम गरिरहनु भएको छ, ढुङ्गा बटुल्ने काम, कलेक्सन गर्ने कामहरू गरिरहनु भएको छ। धमाधम धमाधम श्रमदान अभियान चलिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम भइरहेको छ। ढुङ्गाहरू कलेक्सन गरेर चाहिँ यहाँनिर माटोहरू चाहिँ यहाँनिर खनेर यहाँनिर पुर्ने कामहरू भइरहेको छ। यहाँनिर यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर डोकोबाट पनि माटो ल्याउँदै हुनुहुन्छ उहाँले, ढुङ्गा ल्याउँदै हुनुहुन्छ र यहाँनिर पुर्ने काम चाहिँ यहाँ हुँदैछ। ल हेर्नुहोस् है, यसरी यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस्, धमाधम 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 यहाँनिर काम हुँदैछ। ल है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धमाधम काम हुँदैछ है हजुर। ल, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू। ल, गजबको छ, यसरी काम भइरहेको छ, धमाधम धमाधम श्रमदान, यसरी श्रमदान, यसरी काम हुन्छ। हेर्नुहोस्, गजबले कामहरू भइरहेको छ। ल, यहाँ हाम्रो आमाहरूले ढुङ्गा टिप्दै हुनुहुन्छ। ल, यसरी छ। मामा नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार है हजुर, नमस्कार। हजुर, आराममै।
हजुरको शुभ नाम?
मेरो महेन्द्र लिम्बू।
तपाईँहरू दैनिक रूपमा निरन्तर श्रमदान ज्येष्ठ नागरिकमा होइन, आज चाहिँ के
हजुर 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 हजुर। ढुङ्गा मुढा यसो सफा गर्ने मिलाउने मात्रै काम आज।
ढुङ्गाहरू चाहिँ सबै सफा गर्दै मिलाउने काम मात्रै हुँदैछ आज।
हजुर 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 हजुर
अनि अब त तपाईँको श्रमदान त छँदैछ, चुनाव पनि नजिक नजिक आइसक्यो होइन, नजिक नजिक आइसक्यो।
हजुर। हजुर, आउँदैछ। हजुर। हजुर।
के छ माटोको कतिको चहलपहल चल्दैछ?
माटोको त अब राम्रै छ नि, माटोको चहलपहलै छ नि। अब पूर्वदेखि पश्चिम महाकाली जतासुकै चहलपहलै छ।
चहलपहलै छ है। हो, अहिले पछिल्लो समय हिजो मात्र पनि तपाईँको एकदम तात्तातै खबरहरू आइरहेको छ होइन, कुलमान घिसिङ चाहिँ रवि लामिछाने र बालेनसँगको सहकारी टिम चाहिँ टुटेको छ भन्ने खालको न्युजहरू पनि देखिरहेको छ।
हजुर। न्युजहरू चाहिँ आएको छ, त्यो चाहिँ अब सही सत्य के हो त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
न्युजमा चाहिँ अब दिइरहेछ, अब उनीहरू छुट्टो यो के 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 भनिरहेछ त्यो।
हो, त्यसमा चाहिँ के छ तपाईँको विचार?
मेरो विचारमा
कुलमान त्यहीँ रहनु पर्थ्यो कि छुट्टिनु पर्थ्यो कि के छ?
त छुट्टी नै पर्थ्यो।
छुट्टिनै पर्थ्यो है।
हजुर हजुर।
ल ल, दर्शक महानुभावहरू, अहिले चाहिँ मैले मामासँग पनि केही कुराहरू गरेँ भने यहाँनिर श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिकमा धमाधम काम हुँदैछ हो भने यहाँनिर श्रमदाताहरू यहाँनिर काम गर्दै हुनुहुन्छ। ल, यहाँ हाम्रो राजेश सरहरू काम गर्दै हुनुहुन्छ, धमाधम धमाधम। ल हेर्नुहोस् है, श्रमदान यसरी चलिरहेको छ। हाम्रो राजेश सर धमाधम चाहिँ यसरी बेलचाले माटो खनिरहेको पनि हामी देख्न सक्छौँ यहाँनिर। ल ल, यसरी हाम्रो राजेश सर चाहिँ काम गर्दै हुनुहुन्छ होइन। ल हेर्नुहोस् है, यसरी धमाधम धमाधम कामहरू हुँदैछ। ल, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी कामहरू भइरहेको छ। ल ल हेर्नुहोस् है, धमाधम धमाधम।
काम भइरहेको छ ज्येष्ठ नागरिकमा। सर नमस्कार।
हेलो, नमस्कार हजुर, नमस्कार।
हो, ल ल, आरामै हुनुहुन्छ?
मेरो ठङ्गालाई एकदम एकदम खुसी।
अनि आज यो जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान गर्ने सिलसिलामा तपाईँ हाम्रो भेट भयो होइन?
हजुर हजुर हजुर
अब काम त छँदैछ, श्रमदान त अब निकै भइसक्यो, लगभग 3.5 वर्षभन्दा धेरै भइसकेको अवस्था, देशैभरि पनि फैली पनि रहेको अवस्था होइन?
हजुर हजुर हजुर।
त्यसलाई थाँती राखेर अहिले समसामयिक सामाजिक सञ्जाल, मिडिया लगायतका कुराहरूमा एकदम तात्तातै आएको खबरको बारेमा तपाईँ हामी भलाकुसारी अन्तरङ्ग कुराकानी गरौँ भन्ने उद्देश्यले म तपाईँलाई क्वेसन गर्दैछु होइन?
ल ठिक छ, धन्यवाद तपाईँलाई पनि।
तयारी हुनुहुन्छ नि होइन?
एकदम एकदम, म जहिले तहिले म पूर्व तराईमा बस्छु म।
ल, अब हामी माटोमै उभिएका छौँ होइन?
हजुर हजुर, एकदम एकदम सुरु गर्ने।
माटोबाटै सुरु गरेर अन्य कुरामा विषयवस्तुमा पनि कुरा गरौँ है त सर।
ओके ओके।
ल, अहिले माटो देशैभरि होइन, देशैभरि चाहिँ नि माटोमय भइरहेको अवस्थामा हिजो मात्रै मेयर हर्क साम्पाङले चाहिँ इलाम र पाँचथरको सिमाना पर्ने रवि बजारमा चाहिँ माहौल तताएर आउनुभयो होइन?
हजुर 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 हजुर।
तपाईँले हेर्नुभयो,
हेऱ्यो म त्यहाँ हेऱ्यो।
गजब छ नि।
अब अस्तिको दिनको कहिले इटारीको माहौल हेऱ्यो होइन।
इटहरीमा आउने माहौल हेर्नुभयो होइन?
हजुर हजुर हजुर।
एकदमै गजब छ माटो होइन?
गजब गजब एकदम। हजुर हजुर
अब मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ 1 नम्बर क्षेत्रबाट नै उहाँले अस्ति नै स्टेटस पनि लेखिसक्नुभयो, म चाहिँ चुनाव लड्दैछु है, साथ दिनु पर्यो सबैले भन्ने कुरो गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तर फेरि सोही 1 नम्बर क्षेत्रमा नै एकदमै कहलिएका चर्चित जनताले रुचाएकाहरू पनि को नामहरू पनि आइरहेको अवस्था छ होइन?
हजुर हजुर
जस्तै सुदन किराँती भयो होइन, अनि त्यस पछाडि सरिन भयो होइन, जेन्टल आरतीको पनि कुरा आएको छ।
हजुर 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 हजुर
अनि चार चारवटा विषयमा चाहिँ नि पिएचडी गरेको डाक्टर रक्षा कुमारको पनि कुराहरू आइरहेको अवस्था छ होइन?
हजुर।
यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ? मेयर हर्क साम्पाङलाई गाह्रो पर्ने हो कि स्वत चाहिँ जित्नुहुन्छ? तपाईँलाई लागेको कुरा भनिदिनुहोस् जनताहरूलाई।
यसमा यस्तो हेर्नुहोस्, जति नै लेखापढी भए पनि अहिलेको यो तपाईँको पहिला एउटा चाहिँ इन्डियाले पत्रिका निकालेको थियो कि लेखापढी बेकुप भनेर निकालेको थियो।
हजुर।
अनि अहिलेको लेखापढी धेरै धेरै पिएचडी बिएचडी पास गरेकोहरू भन्दा र हाम्रो चाहिँ हर्क साम्पाङको एजेन्ट हेर्नुहोस्, पहिला नम्बरमा हेर्नु पर्यो। हामीले त एजेन्ट हेर्नु पऱ्यो नि त, उसको गतिविधि हेर्नु पऱ्यो नि त। पढेर मात्रै यो देश बनिन्छ? बनिँदैन। मेरो चाहिँ तर्फबाट मेरो चाहिँ भनाइदिएको छ तपाईँको, पढेर मात्रै देश बनिँदैन। तपाईँको त्यो तिनवटा कुरो मिल्नुपर्छ कि तपाईँको यो ज्ञान हुनु पऱ्यो, बाहिर नलेज, भित्री नलेज, यो सबै कुरो मिल्नु पऱ्यो कि अनि मात्रै देश बनिन्छ। पढेर विद्वानले मात्रै देश बनाउँछ भन्ने चाहिँ मेरोबाट चाहिँ त्यो गलत हो, गलत सोच विचार हो। हामीले तपाईँको माटो भनेको नि तपाईँको जन्मिँदाखेरि यही माटोमा जन्मिएको हामीहरू, यही माटोले बचाइरहेको छ अहिलेसम्म। यही माटोबाट चाहिँ उब्जन भएर खाएर तपाईँ हामी विश्वको जनता खाएर बाँचेको, यो माटोबाट यो पृथ्वीबाट चाहिँ बनिएको उब्जानबाट बाँचेर बसेको हो नि त। भनेपछि माटोमा के चाहिँ बनिँदैन, सबै चिज माटोले हामीलाई चाहिँ यो विश्वको तपाईँको मानवलाई माटोले पालिरहेछ भनेपछि माटो चिन्हमा हाम्रो हर्क साम्पाङले माटै चिन्ह लिएर उठ्नु भएको छ। त्यो यो माटोलाई जनताले बुझिदियो भने सो त एउटा त्यो तपाईँको अरू त यी प्रख्यात व्यक्तिहरू हजुरले भन्नुभयो अघि शेरधन राई जस्तो, ए हुन्छ हवस्, शेरधन राई जस्तो चाहिँ यो तपाईँको झोले त मैले कोही पनि देखेको छुइनँ। नेता मध्येमा सबभन्दा झोले देखेको मैले शेरधन राई। शेरधन राईले पहिला यहाँको मुख्यमन्त्री पनि, हामी कोशी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो, उहाँले एउटा माखो एउटा चाहिँ झिँगामा नमारी जानुभयो। उहाँले त्यो 5 वर्ष कुर्सीमा बसेर बिताउनु भयो। र शेरधन राईको त धेरै छ, उहाँको इतिहास त मसँग छ, उहाँले बिर्सिनु भयो होला। उहाँले के भन्थ्यो भने नि तपाईँको शेरधन राईको अलिकति म इतिहास बताइदिन्छु। भोजपुरमा उहाँ पहिला नम्बरमा एमालेबाट संसद जित्नु भएको थियो, संसद भएको थियो। मैले त्यति बेला के भनेको थिएँ भने शेरधन राईलाई तपाईँले आवाज उठाउनुहोस्, यातायातको व्यवस्था गरौँ न भोजपुर जिल्लामा भन्दाखेरि शेरधन राईले मलाई के भनेको थियो भने भोजपुरमा यातायात पुऱ्याइयो भने राज्यलाई नोक्सान हुन्छ भनेर भन्नुभयो। अनि मैले के भने भने कसरी नोक्सान हुन्छ भन्दाखेरि उहाँले फेरि कसरी मलाई जवाब कसरी दिनुभयो भने कि यहाँबाट भारी बोकेर जान्छ अरे या त बस गाडी ट्रकहरू, उताबाट चाहिँ खाली आउँछ अरे, राज्यलाई घाटा हुन्छ भन्ने शेरधन राई है हजुरको। अनि मैले भने उहाँ सिक्किममा कुनै गाडी रित्तो गएको छैन त, उहाँ कलकत्ता बम्बई दिल्लीबाट पुरा गाडी आउँछ, चलेर आउँछ, हाम्रो काठमाडौँभन्दा धेरै त्यहाँ भिड छ, तर खोइ त त्यहाँ चाहिँ राज्यलाई घाटा भएको भन्दाखेरि उहाँले चाहिँ त्यस्तो खालको जवाब दिनुभएको छ। उहाँले धेरै पहिला पहिला कति सालमा त्यो साल मैले बिर्सेँ, त्यो खालको जवाब उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि अहिले उहाँलाई मेरो प्रश्न पो छ, भर्चुमा अहिले टडक गाडी गएको छ, कतिवटा गाडी चाहिँ खाली झर्दैछ, त्यो उहाँलाई चाहिँ मेरो प्रश्न, त्यो गाडीहरू कति रित्तो भइरहेछ? अहिले त सबै त चाहिँ भारी भारी बोकेर आउँछ, यहाँबाट पनि भारी बोकेर जान्छ, अनि खोइ राज्यलाई कताबाट घाटा भयो भन्ने मेरो प्रश्न उहाँलाई म सोध्न चाहन्छु। र उहाँले त्यस्तो भन्नुभएको छ। त्यसले गर्दाखेरि यी सबै जनताले बुझ्नु पर्यो, धरानको तपाईँको स्वत हर्क साम्पाङले चाहिँ तपाईँको एक नम्बर क्षेत्रबाट हर्क साम्पाङ निर्विरोध स्वत जित्नुहुन्छ उहाँले।
उहाँले स्वतः जित्नुहुन्छ।
हजुर,
सुदन किराँती भनेको पनि चान्चुने त होइन नि फेरि सर, अत्यन्तै जनताको चाहिँ नि अब भुइँ मान्छे नै हो, जनमुखी काम गर्दै गर्दै मन्त्री पनि हुनुभयो, मन्त्री हुँदाखेरि पनि राम्रो काम गर्नुभएको थियो होला। भनेपछि त सुदन किराँती पनि त एकदमै खतरै दावेदार हो नि त।
सुदन किराँतीज्यूलाई त म के भन्छु भने नि, उहाँ माओवादीको साथी हो, म पनि पहिला माओवादीमै काम गरेको व्यक्ति हुँ म पनि होइन, उहाँ पनि माओवादीबाट मन्त्री पनि हुनुभयो। उहाँलाई त खुरुक्का साथले हामीसँग आउनुपर्छ क्या, उहाँ चाहिँ यो तपाईँको माटोमा आउनुपर्छ भन्ने मेरो चाहिँ उहाँसँग आख्रा उहाँसँग चाहिँ मेरो म राख्न चाहन्छु।
यो माटोमै आउनुपर्छ भन्ने तपाईँले आग्रह।
सुदन किराँती हामीसँग आउनु पर्यो। तपाईँ अब त्यो अर्कै पार्टी छुट्टै खोलेर त्यो कता कता गएको गुरुङ होइन, यो चाहिँ तपाईँको हाम्रो माटोमा आउनु पर्यो, हाम्रो माटोमा आउनु पर्यो भन्न चाहन्छु सुदन किराँतीज्यूलाई चाहिँ।
सुदन किराँतीलाई चाहिँ अहिले भर्खरै मात्रै हिजो मात्रै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युज आइरहेको छ होइन, कुलमान घिसिङ चाहिँ रवि लामिछाने र बालेनसँगको जुन सम्झौता भएको थियो होइन, त्यो चाहिँ तोडेर अब अलग्गिएको छ, बाहिरिएको छ भन्ने कुरा छ।
हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि छुट्नै नहुनु थियो, एकदमै राम्रो तिनवटा भएको भए चाहिँ केही देशलाई केही राहत मिल्थ्यो, विकास गर्न सक्थ्यो भन्ने खालको छ। तपाईँको के छ राय यसमा?
उहाँ छुट्टिनु भयो त्यो त म खुसी लाग्यो। उहाँ जोडिनु चाहिँ भएको थियो नि, उहाँको राजनीति सकिन्थ्यो त, यो चाहिँ उहाँको राजनीति सकिनुहुन्थ्यो कुलमानजीको होइन, तर अहिले छुट्टिनु भयो, त्यहाँ केही राम्रो चाहिँ भयो, मलाई चाहिँ लाग्छ राम्रो भयो जस्तो लाग्छ।
सकिन्थ्यो है।
तर उहाँ पनि तपाईँको खासै भन्नै पर्दाखेरि अब अघि मैले भने नि, मिलेको भएदेखि उसको राजनीति सकिन्थ्यो, त्यसमा टुङ्गिन्थ्यो, राप्रपासँग चाहिँ रासपासँग उहाँको चाहिँ राजनीति नै सकिन्थ्यो।
रासोपासँग
तर अहिले उहाँ छुट्नु भएको छ, एक चाहिँ मलाई खुसी लागेको छ। तर उहाँ पनि खासै त्यति प्रख्यात व्यक्ति त होइन। 18 महिनामा तपाईँको 18 घन्टा चाहिँ तपाईँको यो अँधेरोमा उज्यालो बनाउने व्यक्ति त उहाँ पनि हो। त्यसले गर्दाखेरि उहाँको पनि अलिकति कतै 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 के के नमिले जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। उहाँले पनि अलिकति यो के चाहिँ त्यो एमसी भन्छ नि यो अमेरिकाबाट, अब त्यसमा चाहिँ उहाँ चाहिँ उहाँको सदस्य हुनुहुँदो रहेछ।
एमसिसी।
त्यसले गर्दाखेरि उहाँलाई त्यो चाहिँ नभएको भएदेखि अलिक राम्रो हुन्थ्यो। तर उहाँ त्यो कारणले उहाँ पनि अलिक गलत पो रहेछ कि भन्ने चाहिँ मलाई पनि लागिरहेछ।
कुलमान चाहिँ अब कर्मचारी हो होइन, ऊ चाहिँ राजनीतिक शास्त्र लिएर विज्ञ भएर आएको मान्छे होइन, नेता भएर अनुभव गरेर आएको होइन, त्यसले गर्दा उहाँ चुकेको हो कि के छ?
हजुर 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 हजुर, त्यसो भन्दा पनि उहाँको विचार त निकै राम्रै हो है, तर उहाँ पनि तपाईँको चाहिँ त्यो सदस्य भएको कारणले उहाँको विचार एक त राम्रो, एक त अब त्यो कता के सोचेर चाहिँ त्यो एमसिसीमा चाहिँ उहाँ सदस्य बनिनु भएको, त्यसमा चाहिँ अलिकति उहाँको पनि नेचर पो ठिक छैन कि, यो देशको माया पो त्यति रहेन कि भन्ने त त्यहाँ प्रश्न बुझिन्छ नि त। यो देशलाई माया गर्ने पो हुनुपर्छ त। नेता भनेको तपाईँको विज्ञ विश्लेषणहरू भन्ने त यो देशको यो माटोलाई माया गर्नु पर्यो क्या। यो देशै रहेन भने त यो कोही तपाईँ हामी रहिँदैन। त्यसले गर्दाखेरि उहाँको पनि अलिकति कतै कतै यो देशपट्टि माया पो छैन कि भन्ने चाहिँ तर्क लागिरहेको छ मलाई।
तपाईँको व्यक्तिगत विचार, अब रवि लामिछाने र बालेनसँग छुट्टिसकेपछि उहाँको राजनीतिक धरातल चाहिँ कस्तो होला?
हजुर, उहाँको राजनीति छुट्टिएपछि केही राम्रो होला, यिनीहरूको मिसिएको भए चाहिँ उहाँको सकिन्थ्यो होइन, छुटिएपछि केही चाहिँ उहाँहरूलाई नै फाइदा चाहिँ उहाँहरूलाई भयो है भन्न चाहन्छु मेरो विचारबाट।
सकिन्छ या राम्रो भएर जान्छ? भन्न चाहन्छु।
त्यही त, अब 12 दिन पछाडि फेरि आफ्नै माइतमा आउनुभयो कुलमान होइन, भनेपछि उहाँले अहिले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, मेरो तर्फबाट चाहिँ एकदम एकदम मेरो तर्फबाट चाहिँ ठिक गर्यो उहाँले। उहाँको त्यतै मिसेको भए त अघि मैले भनिसकेँ नि, त्यतै मिसिएको भए त उहाँको चाहिँ राजनीति टुङ्गिन सकिन्थ्यो क्या त्यहाँ।
समाप्त भएर जान्थ्यो।
तर रासपाले त उहाँलाई राम्ररी गेम खेले जस्तो भयो नि होइन? अहिले हेर्नुहोस् त, अब तपाईँको समानुपातिकको भोट कहाँ हाल्ने? उज्यालो नेपालमा, त्यसको त नीति सकिसकेको छ, अब प्रत्यक्षको मात्रै छ। हेर्नुहोस् त, समानुपातिक त सक्दियो नि त रासपाले, सकिएको सकेन।
सक्यो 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 सक्यो।
तर उहाँमा पनि त्यो एउटा दूरदर्शिता चाहिँ छैन कि भन्ने बुझ्यो क्या, राजनीतिमा हुने एउटा हुन्छ नि।
अलिकति तपाईँको कुलमानजी चाहिँ अल्मलिए जस्तै मलाई पनि लागिरहेछ क्या, अलमल भयो क्या उहाँलाई अलिकति।
हो,
अब त्यही त मान्छेले तपाईँको चोर्यो भनेदेखि त्यो मान्छेको एकदम मुटु ढुकढुक हुन्छ क्या, अनि त्यसले गर्दाखेरि उहाँ अलिकति कता कता अल्मलिरहेछ क्या, अल्मलिराख्नु भएको छ।
अल्मलिराख्नु भएको छ। जसरी अहिले अब मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष जो भने चाहिँ गएको गएकै छ उहाँ, हो कि होइन भन्नुहोस् त?
हजुर, एकदम,
कतिले त कुलमानसँग, बालेनसँग, रविसँग मिलेन भने विरोध पनि आएको हो नि त, हो कि होइन भन्नुहोस् त? तर उहाँले जे गर्नुभयो ठिक गर्नुभएछ भन्ने त भनिरहेका छन्।
एकदम एकदम। यो त मैले पहिल्यैदेखि तपाईँको ठिक गऱ्यो भने त म त अहिलेदेखि होइन, पहिल्यैदेखि तपाईँको बालेन शाह भनेको नि नेता भनेको जनताको पो त नेता त, त्यो घरभित्रको नेता होइन क्या तपाईँको। घरभित्रको नेता बनेर के जनताको नेता हुनु पर्यो। अब तपाईँको 80 वर्ष पुगेको, 80-90 वर्ष पुगेको बुढी मान्छे कतिचोटि बालेन शाहलाई भेट्नु गयो तर भेट दिएन नि उहाँलाई। अब जनता भनेको त, नेता भनेको त कस्तो हुन्छ, त्यो तल्लो इकाइको गरिब गुर्बालाई चाहिँ माया गर्नु पर्यो क्या नेताले त।
हजुर,
धनी त त्यसै ठुलो मान्छे त त्यसै ठुलो छ नि, तर गरिब गुर्बालाई चाहिँ माया गर्ने पो नेता हुनु पर्यो त।
हिजै मात्रै हर्क साम्पाङलाई फोन आएको थियो, उहाँको नजिकैको सचिव, सुखिया सचिव को हुनसक्छ होइन।
हजुर,
अब भनेको चाहिँ हर्क साम्पाङ र कुलमान घिसिङ तपाईँहरू नै मात्रै हो यो देशको विकल्प, मिल्नु पर्यो तपाईँहरू भनेर फोन आएको थियो। मेयर साहब दमकमा हुनुहुन्थ्यो, हेर्नुहोस् है, यो मैले सुनेको, मेरै कानले सुनेको होइन।
हजुर हजुर,
तर मेयर साहबले को नि है भन्नुभयो।
हजुर। म कस्तो भन्छु भने नि, बालेन शाह भनेको नि हर्क साम्पाङ जस्तो हुनु पर्यो क्या तपाईँको। अनि चाहिँ उहाँहरूको चाहिँ हरेक भिजनहरू मिल्थ्यो। अब बालेन शाह चाहिँ म यसो हेर्छु खालि त्यो माथिल्लो इकाइमा मात्रै कुदाएको देख्छु, माथिल्लो अब चाहिँ ऊ चाहिँ भेट्नै जनताले भेट्नै नचाहिने, गरिब गुर्बालाई चाहिँ गन्दै नगर्ने, बोलाउँदै नबोलाउने, त्यस्तो खालको नेता त मलाई पनि त्यस्तो आज मलाई मन पर्दैन। त्यस्तो आचरण भएको नेता मलाई त मन पर्दै पर्दैन, अरूलाई त झन् कसरी। नेता भनेको त तपाईँको हर्क साम्पाङ जस्तो गरिब गुर्बालाईदेखि लिएर सबैलाई समेटेर माया गर्ने खालको र देशको माया हुनुपर्छ क्या चाहिँ नेताले। तपाईँको अस्ति त अब तपाईँको कता कता गाडाङ गुडुङ अब चाहिँ सर्वोच्च अदालत जलायो, अब सिंहदरबार जलाइदियो। अब त्यो जलाउने होइन क्या तपाईँको, बनाउने चाहिँ हो क्या। हामी भनेको हामी बनाउनु चाहिँ पर्छ त्यस्तो कुरालाई। त्यहाँ गलत भयो, व्यक्तिले पो गलत गरेको छ त, त्यो दरबारले त गलत गरेको होइन नि। त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ थुतेर बाहिर निकालेर रोडमा घिसारेर त्यस्तो त्यो नराम्रो कर्मचारीलाई त्यस्तो गर्नुपर्ने अवस्थामा अब त्यो दरबारहरू जलाइदियो, उता चाहिँ त्यो जलाउने होइन, बनाउने चाहिँ हो क्या। हामीहरू भनेको माटो भनेको बनाउने हो, तर त्यस्तो व्यक्तिहरू गलत व्यक्तिलाई चाहिँ घिसाएर लिएर रोडमा तन्काउने हो। यो माटो भनेको त्यस्तो हो क्या। हजुर हजुर
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, हस् नमस्ते।
हजुरको जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
हस्, मेरो धरान 19 गोपाल साम्पाङ राई।
गोपाल साम्पाङ।
हजुर, हस् धन्यवाद ल तपाईँहरूलाई।
हस्, धन्यवाद हजुर। हस् हस्। मैले तपाईँलाई सरसर्ती देखाउँदैछु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ अहिलेको अवस्था यस्तो छ। संरचनाहरू पनि निर्माण भइरहेको छ भने यहाँनिर लाखौँ को बजेटमा यसरी संरचनाहरू तयार भइसकेको पनि छ र भइ पनि रहेको छ भने यहाँनिर हाम्रो आदरणीय श्रमदाताहरूले चाहिँ यसरी अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर ढुङ्गाहरूदेखि माटो मिलाउने कामदेखि लिएर अत्यन्तै राम्रोसँगले चाहिँ काम गर्दै हुनुहुन्छ। तपाईँहरूले हेरेपछि पनि थाहा भइहाल्छ, मैले भन्नुभन्दा पनि यो काम हेरेर पनि तपाईँहरूलाई पक्कै पनि थाहा हुनेछ भन्ने मलाई लाग्दछ। ल, यसरी चाहिँ आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम भएको छ भने अब एकछिन पछाडि नै चाहिँ तपाईँको श्रम संस्कृतिको त्यहाँनिर कार्यक्रम हुँदैछ। त्यो कार्यक्रमको भिडियो पनि तपाईँहरूलाई पस्किनेछु भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much.